अहिले चाहिँ ठिक्कको भयो होला। हिँड्दैछ। हेलो गर्दै आऊ है सबैजना यसरी। हेलो।
नमस्ते।
ढोक दिया।
कति साह्रो हाई।
नमस्ते गर्यो।
फिर से बोलो।
हामीलाई भन्दा पनि हजुरहरूलाई कस्तो लाग्यो?
गोप्रोबाट त कस्तो दामी आएको यार।
फिर से बोलो।
ल हेर गाइस।
होइन, अब यो अफ सिजन भयो।
फिर से बोलो।
हिँड्दै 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 हिँड्दै।
त्यहाँदेखि आएको हामी? Cheers! खोइ त।
ल।
बुम। तिम्रो हात खोइ।
गाइस, खाए ल।
हाई, हेलो, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? प्रेरणा, welcome once again. सन्चै हुनुहुन्छ? यता हाम्रो बहिनी खा गना यार, नपातिकन गयो हुन्थ्यो नि त। ल, जोनिसा जाने उतातिर गएको छ सानो कामले। सो हामीहरू चाहिँ अहिले कता जान लाग्यो अरे? बौद्ध जाँदैछौँ है। हाम्रो जोनिसाको मितिनीकोमा क्याफे, न्युली लन्च क्याफे रहेछ, अनि त्यहीँ जाँदैछौँ। Hello Jonisa, welcome. Say hello. Hello to my vlogs. ओए, के हो र यो, रिसाएको हो क्या आज? किन त नि हेलो नगर्ने च्यानलमा? हेलो गर। यो रिसाइ चाहिँ गाइजहरू। ल, jump jump. Excuse me ma'am.
Hello mister मिङमाजी।
हामीसँग के के छ होला यहाँ?
हामीसँग लिनु, यहाँ हेर्नु, सबै कुरा छ।
मलाई त पढ्नै आउँदैन नि त अनि।
एबिसी पढ्नु न त।
होइन के, भन्नुहोस् न प्लिज, के के छ, के के पाइन्छ?
ल, यहाँ हेर्नु।
ल हेर, कहाँबाट आयो कुखुरा फेरि यहाँ? कहाँबाट आएको कुखुरा? ल गाइस, हामीहरू चाहिँ अहिले जोनिसाको साथीको मितिनीको क्याफेमा आएको छौँ। क्याफेको नाम रहेको छ अप्पा, अप्पा क्याफे। अप्पा भनेको के हो? बाबा भनेको होइन र? अप्पा क्याफेमा हामीहरू सबै यहीँ छौँ। प्रेरणा, जोनिसा, हाम्रो ब्रदर हुनुहुन्छ, अनि बहिनी हुनुहुन्छ पछाडि, म छु है। अनि चिटिक्कको क्याफे छ। नियर बाई कता हो जोनिसा ठाउँ? Which place is this?
Tinchuli Chowk.
Tinchuli Chowk. केटिएममा आउँदै हुनुहुन्छ भने चिन्चुली चोक आउनुहोला है। कान्छो अप्सन आयो, तपाईँहरू पनि आउनुहोला। ल गाइस, हामीहरू चाहिँ अहिले बौद्ध मार्गमा आइपुगेका छौँ घुम्न है। ल हेर, दामी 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 चट्ट पाराले। ल हेर गाइस, उहाँहरू चाहिँ यसरी हिँड्दै हुनुहुन्छ। जोनिस आफ्नै भ्लगमा मगन छ चट्ट पाराले है। युहु यो म्यान, दामी दामी दामी, कस्तो नाइस सर्ट आहा यार, ट्याक्क सक्क हिँडिरहेको, ब्याकग्राउन्डमा गुम्बा, बौद्ध, अगाडि अगाडि बाँदर, पछाडि बौद्ध। मास्क खोल न, के हो मास्क लगाएर हिँडेको हो र तिमीहरू? हँ? किन? उ त्यो के हो? हँ? हात्ती।
ल गाइस, हामीहरू चाहिँ त्यसरी हिँड्दैछौँ है, यहाँतिर घुम्दैछौँ चट्ट पाराले। बौद्धको सर्कल लाउँदैछौँ हामीहरू चाहिँ है। कता गयो? ओहो ल, यहाँ चाहिँ फर्स्ट टाइमै आयो है म बौद्ध चाहिँ। चट्ट पाराले एकदमै दामी रहेछ बबाल है। कस्तो साँझको बेला झनै कस्तो राम्रो देखेछ। सो काठमाडौँको vlog, hope you guys are रमाइलो गरिङ होइन। आज चाहिँ दिनमा म एकदम बिजी भयो, हाम्रो हल्का मिटिङ थियो, 4-5 घन्टै मिटिङमा भुल्यो। त्यसपछि इभिनिङ भएपछि हामीहरू चाहिँ यसरी जोनिसाको मिटिङतिर गयौँ, खाजासाजा खायो। त्यसपछि चाहिँ बौद्ध आएको छौँ हामीहरू यसरी है। एकदमै रमाइलो भएको अवस्था। लौ त गाई, तिमी त आइरहेको होला नि बेला बेला यहाँ। ए कतिचोटि भयो तिम्रो यो सुटुसँग?
आउन त कति आयो कति आयो, तर आइरहेको म। आज चाहिँ हामी विशेष कान्छा लागि।
मेरो लागि भनेर उहाँहरू आइदिनु भएको छ यसरी वरिष्ठ मान्छेहरू। धेरै धेरै बधाई छ तिमीलाई, मसँग घुम्न पाइरहेछ यहाँ। जे भने पनि धन्यवाद रे यार। पानी पर्यो गाइजहरू, पानी पर्यो सिमसिम है।
कान्छा रसको चाहिँ काठमाडौँमा धेरै साथीहरू छ। भर्खर पनि पारुलाई भेटेर आएको। पारुलाई हामी बौद्ध जाउँ भनेको थिएँ, तर पारुको बच्चाहरूको खाना बनाउनु छ भनेर पारु चाहिँ आउनु भएन। हामी चाहिँ कान्छालाई अहिले बौद्ध गएको है
घुम्दैछौँ।
घुम्दैछौँ हामी। आज भोलि चाहिँ हामी कान्छालाई हाइकिङ लाँदैछु। यति नै हो।
The next day.
Good morning all. Good morning भन गाइज त। Good morning. उहाँ पुगेर भ्लग सुरु गरौँ ल। अहिले हामी चाहिँ जामाचोर जान लाग्यो। जामाचो हो कि के हो पनि, पानी परेको सिमसिम। गुड मर्निङ गाइजहरू, गुड मर्निङ गाइजहरू, गुड मर्निङ।
प्रेरणा घर पुगेर अनि अब मलाई हिजोको स्टोरी भन्न दिनु न।
हिजोको भ्लग त्यो उस
प्रेरणाको घरमा पुगेर ट्याक्कै अब प्रेरणा पनि नछ फेरि यस्तो रिस उठ्यो त्यहाँ कहाँ हुन्थ्यो त? गएछ त। अनि भित्र स्कुलबाट बाहिर उनीहरू जान्थ्यो, भित्र गएको हेर्छ।
हिजोको कथा सुनाउँदै हुनुहुन्छ उहाँ हजुर चाहिँ
अनि अब कहाँ गएछ फोन गर्छ, ठ्याक्कै हेर्छ, ठ्याक्कै फोन आयो। हो रिस उठ्यो।
बगा ठ्याक्क ठ्याक्कमा हुनु पर्यो, ठ्याक्क पारेर। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि रकिङ the handsome दोस्त Ajit Gurung.
अनि त्यसपछि हिजो त पुरा अनि बोल्दैन बोल्दैन सबै रिस उठेर।
Welcome back to my channel Kancha Rocks yo man. Good morning Paru, good morning Junnu, good morning Jonisa.
Good morning. Good morning.
अझै कराउँदै यो मान्छे। सो गाइस, हिजो चाहिँ हामीहरू कुन ठाउँ रे, बुद्ध कि कता रे हामी गएको, बौद्धतिर गएको।
बौद्ध
अनि त्यतिखेर चाहिँ हामीहरू हल्का लेट गरेको थियो त्यहाँ जानको लागि, त्यही भएर 1 घन्टा ढिलो भइदिए रहेछ अरे।
हल्का होइन, 1 घन्टा। यो लिनु नि आफ्नो आफ्नो भाग, म यहाँ सामान हाल्छु।
आफू के
कसको दाँत पछाडि
अनि हामी के भन्छ अरे, हल्का ढिलो भएको थियो, त्यही कथा सुनाउँदै हुनुहुन्छ उहाँ चाहिँ।
तिनवटा रहेछ उहाँको। होइन होला।
सो आज चाहिँ हामीहरू जामा चोक जामाचो जामा
जामा चौ जामा चोक तिनवटा अन्डा। अहिलेसम्म दुईटा थाहा पाएको थियो।
जामाचो जान लाग्यो है। अनि पानी परेर हामीहरू चाहिँ हल्का ब्रेकफास्ट गरेर जाने भनेर हो है।
रोकिन त रोकिन्छ होला होइन?
पारु सेकेन्ड टाइम होइन जामाचोर, तिमी चाहिँ
सेकेन्ड टाइम होइन हौ, म
मेरो फर्स्ट टाइम हो।
first time, third time Jonisa
third हो। third कि फोर्थ हो? ए म त थर्ड।
third time.
म चारचोटि।
भनेपछि आज चाहिँ जुन्नु र मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स है।
फर्स्ट टाइम 45 मिनट पुग्यो, सेकेन्ड टाइम 1 घन्टा, थर्ड टाइम कति घन्टा लाग्यो थाहा भएन। आज कति घन्टा लाग्छ अनि आज कति घन्टा लाग्छ थाहै छैन।
अस्ति त 4 घन्टा लाग्यो नि त्यो साथीले गर्दा। 4 घन्टा। आमा, मेरो त्यो साथी हिँड्न नसक्ने है त्यो नि, आमा कसरी तान्दै लगेको।
ए कुरा नकाट ले, भ्लग बन्दैछ, तिम्रो साथीले हेर्ला फेरि मेरो कुरा काटेर भन्ला
रियल कुरा त हो यो,
रियल कुरा हो, उसलाई केही फरक पर्दैन।
फेरि। जे भए पनि
हिँड्न नसक्ने हामी त्यो कुराकानी होइन, जे कुरा छ त्यो भन्ने हो।
त्यो दिन त हिँडेको जस्तै नभएको नि है।
हो र। ल जे होस्। अनि भनेपछि
उनीहरूको त पुरा भएन,
त्यसै बसी बसी गयो होला।
आज जुन्नु र मेरो चाहिँ फर्स्ट टाइम,
दिदीको त पुरा
एक दुई स्टेप हिँड्छ।
अनि यिनीहरू चाहिँ थर्ड फोर्थ टाइम हुँदै रहेछ।
सही हो के च्याप्चै बोलेर साथी।
सो हामीहरू चाहिँ खाजा खान्छौँ, त्यसपछि निस्किन्छौँ।
मान्छे यस्तो छ है।
झोलामा पनि खानाहरू बोकेको छौँ हामीले चाहिँ, यिनीहरूले चाहिँ।
ए इनर्जी नभएर होला त्यसो भए।
अनि तर हामी चाहिँ यहाँ ब्रेकफास्ट गरेर जान्छौँ है।
ठ्याक्कै यो चारवटा, हामी चारवटा चाहिँ यो लिएर म अर्को हुन्थ्यो नि त।
आज हाम्रो ड्राई पिकनिक यहीँ हो क्या, सबै यहीं खानु लाग्यो त।
ए होला, चिया बोकेर
ओ अहिले नखाऊ कि जोनिसा,
यो त
थर्मस मैले हाल्नु लागेको थिएँ।
खाजा आउँदैछ त। अनि
ए आधी बाटोमा
च्याउ आउँदैछ कि माथि गएर खाऊँ।
ल चिया चियर्स गरौँ।
आधी बाटोमा त्यो चौर छ नि, चिया राम्रो गरिदिएको है
आऊ चेस गरौँ गाइजहरू।
यो चाहिँ
खानालाई।
ल
लोकल रम ल।
आधी बाटोमा छ नि त चौर के
ओए पका पका, फेरि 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 भएन भएन।
भिडियो बनाउने है।
रक्सी खाए जस्तो देखेको छ यार।
राख्नु हुँदैन, चेयर्स गरेर राख्नुहुन्न।
ल खाऊ खाऊ। ए चेस गरेर राख्नुहुन्न रे।
यस्तो गर न रहेछ।
ए
आज कस्तो भने
दुईटा तामाङ दुईटा गुरुङ परेको क्या ठ्याक्कै।
होइन, दिदी बहिनी पर्ने रहेछ।
हो
कसरी भयो दिदी बहिनी? वाइफ भयो तिमी पनि?
होइन,
कसरी भयो दिदी बहिनी?
नभए हुन्छ नि त।
सोल्टिनी पर्यो ममा पनि, म मौली परे।
सोल्टिनी, ए म त मम्मी जस्तो लागेर
मम्मी जस्तो लाग्यो रे।
मम्मीको उसको मम्मी पनि लोप्छन् होला भन्नु के मिस घलेको चाहिँ फेरि मम्मी लोप्छन् रहेछ के।
ए फेरि भ्लग छ
यो म्यान गाइस, हाम्रो खाजा चाहिँ आइपुगेको अवस्था है गाइसहरू।
कस्तो चिसोले हान्यो कि मलाई।
ओए thank you so much दिदी
बहिनी होला।
बहिनी हो कस्तो दिदी भने
बहिनी। मैले अनुहारै नहेरेर रहेछ कि या।
हो। पसलकै दिदी भन्न ठान्नु भएको होइन।
म त यस्तै सिधा यस्तै भिडियो गर्न लाग्यो नि त यता हेरेर। पानी पनि बसेको अवस्था छ गाइस अहिले।
बसेको
हाम्रो यात्रा रमाइलो होला जस्तो छ। सिमसिम भयो, सिमसिम त रमाइलो हुन्छ।
आउँदैछ। मेरो त अहिले त मोनिटाइज भएर होला फेसबुकमा के अर्काको केटाहरू।
ओके गाइस, हामीहरू चाहिँ मलाई खास काठमाडौँ आएको यता आउन मन लागेर पनि हो है। हेलो जोनिसा, हेलो हेलो हेलो।
यो चाहिँ मेरो भ्लग हेरेर के हामी गएको थियौँ नि तब म बेसी इन्जोय दिएर बनाएको थिएँ नि त यस्तै टाइममा के, त्यो बेलाको भ्लग
जामा तर त्यो दिन त रमाइलो, साह्रै रमाइलो भएको
कहिले बिर्सिन्न क्या दिदी मलाई है।
डेन्जर
साँच्चै होइन, सातजनाको ग्रुपमा लास्टमा दुईजना मात्रै,
माथि चाहिँ यस्तो छ माथि है।
आफ्नै पारामा के फेरि यस्तो र
यति दुईजना मात्रै लास्टमा ग्रुप नबनाउने भनेर त्यहाँदेखि डिसाइड गरेँ।
सातजना आठजना थिए त्यतिखेर।
जोनिसा, पारु अनि के रे जुना।
जुना
ल हामीहरू जाँदैछौँ जामाचोर,
दुईजना मात्रै भयो नि फेरि बेलुका
जामाचो।
जामाचोर है।
फर्किने बेला चाहिँ ग्रुपै थियो फेरि।
चट्ट पारेर भर्खरै भर्खरै सुरु भएको हाइकिङ।
तिमीले म चाहिँ बिचमा परेँ कि लामा अगाडिकोले घुम्यो, लामा उसको साथी हिँड्न सकेन, माथिको टिम।
ल अब हामी चल्दैको। उहु के अघि नै धेरै नै वाइड भइरहेछ एङ्गल, अहिले चाहिँ ठिक्कको भयो होला है। यिनीहरू चाहिँ यसरी हिँड्दैछ चट्ट पाराले। अनि अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ पानी बसेको अवस्था। सो राम्रो भइरहेछ वेदर है।
4 किलोमिटर हिँड्ने हो हामी।
4 किलोमिटर, 4 किलोमिटर हिँड्ने रे। त्यस्तो लङ ट्र्याक त होइन यो, जस्ट 1 our हिँड्न सक्नेहरूलाई, नहिँड्नेहरूलाई धेरैभन्दा धेरै 2 घन्टै लाग्छ होला है।
तिमी गएको छैन? तल चाहिँ त्यो पानी खालको छैन, त्यहाँ खुट्टा चिप्लो माथि माथि गर्छ क्या।
त्यस्तै हो।
ए मुखु भन्दा
ओहो गाइसहरू आयो है, आयो भन भन भाइ।
आयो है आयो आयो है लाज पचाएर भिटेनको होइन यो।
हेलो गर्दै आऊ है सबैजना यसरी। हेलो ढोक दिया।
नमस्ते टसिदेले छ्याछ्यालो ढोक दिया।
कति साह्रो नमस्ते गर्यो है।
धेरै माथि गर्दैछ मैले फेरि, धेरै माथि गर्दैछ मैले।
ओके
ओइ नेटै नचल्दो रहेछ।
एकदम बबाल हिँड्दैछौँ हामीहरू, हिँड्दैछौँ है।
यही उसकै बनाइदो रहेछ कि कोरियन ड्रेस टाइपकै हो कि।
भर्खरै हाम्रो यात्रा सुरु भयो।
Hi, welcome to Kancha Rocks YouTube channel guys.
मेरो च्यानल Hack भयो गाइस, ह्याक भयो जोनिसाकोले।
हामी चाहिँ आज हाइकिङ जाँदैछौँ। यहाँ फेरि पारु दिदी छुट्यो के, के भनिदिनु त, कति राम्रो देखेको तपाईँलाई।
हेलो, कान्छा रक्सलाई होइन, पोखरादेखि यहाँ आउनु भएको छ, धेरै धेरै धन्यवाद आउनुभयो।
स्वागत। उहाँ स्पेसली यहाँ हाइकिङ जाने रे के, यही ठाउँमा हाइकिङ जाने भनेर आउनु भएको। जुत्ता हेर्नु न यहाँ खुट्टाको यो जुत्ता यस्तै।
अनि कस्तो दिनमा आइरहेछ हामी हाइकिङ, कस्तो दिनमा,
अनि हेर्नु त यहाँ मेरो साथी फेरि दिदी।
दिन पनि यस्तो बवाल परेको छ कि।
दिन पनि फेरि राम्रै दिन रोज्नु भएको छ।
अनि उहाँको फेरि पोखरा, अच्छा सरी काठमाडौँ आउने यो दिन नलेखे रहेछ। जुन दिन उहाँ काठमाडौँ इन्ट्री भयो नि त्यो दिनदेखि पानी परेको परेछ गाइस, घुमाउनै पाएन आज त।
पोखरादेखि पानी सँगै लिएर आउनु भएको, पोखराको पानी, पोखरादेखि पानी पनि सँगसँगै बोकेर आउनु भएको रहेछ क्या।
दिदी भनिदिनु त फेरि। अफ भयो,
भाग्य भयो।
अनि के भन्छ अरे, अफ होइन अनै हुन्छ, जस्ट
अफ भयो।
ए
भिडियो अफ हो क्या, यो चाहिँ अफ भयो भनेर चाहिँ। अनि गाइस म
हामी अलिक फ्रेन्डली छैन नि त, अघि
पनि पिकेआर टु केटिएम आएको, अनि त्यही दिनमा फेरि है वाट्सएप भाइ यो मेसेन्जर इन्स्टा केही चलेन भने।
हो क्या?
यो भनेको हाम्रो दोस्तहरूको यो हाम्रो जुन घुमघाम यस्तो इन्जोय लिएर हुन्छ नि, त्यो सोसियल मिडियामा नहालोस् कान्छा रक्सले भनेर त्यही दिनको बन्द भयो क्या।
हो र? युट्युब पनि ब्यान्ड भयो?
तर मैले त पोस्ट गरिरहेको छु, मेरो त चलिरहेको सबै कुरा।
तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ त है, नेपाल सरकार नै हल्लाइदिने है।
चलाउनेले चलाउने त जसरी चलाइ हुन्छ।
चलाउने मान्छे चाहिँ
झन्डै तिमी पनि हल्लेको
म त हल्लिरहेको छु।
हल्लिरहेछ।
केही मान्छे आउट भएपछि ठिक्क हुन्छ क्या सर्भर।
केपी मान्छेले भनेको त इन्डियामा बोक्सीहरू छ भने लाग्यो।
केही होइन सक्छ भनेर बरु जसले उसको नराम्रो नराम्रो भिडियो बनाएर होला उसलाई के खोजेर।
होइन, आलोचना त गर्न पाइन्छ, त्यो फ्रिडम कुरा हो होइन, लोकतन्त्रमा।
यहाँ चाहिँ गाइजहरू होइन, यहाँ मन्त्रीहरू धेरै भयो, म अफ गर्छु ल क्यामेरा।
हामी त अब राजनीतिक, अब तपाईँहरू चाहिँ थाहा भएन, हामी दुईजना त राजनीतिक फिल्डकै मान्छे हो।
जनताको एक्लै भयो भन्नु न,
को दुईजना
हामी दुईजना ऊ माओवादी म कङ्ग्रेस, तर
ए मिलिरहेछ।
हामीहरू त्यस्तो छैन, हामी मिल्छौँ।
लास्टमा त हामी त केही नै
पारु र म चाहिँ हामी जनता हामी भोकिरहेछौँ।
होइन, उहाँहरू पनि उहाँहरू खुलाउन नचाहेको मात्रै बोकिरहेछ।
जनताहरूले उहाँहरूले चाहिँ खुलाउन नचाहेको, हामी चाहिँ फेरि पब्लिक हो नि त, त्यही भएर खुलाइदियो भने त।
ओहो, पारु र म चाहिँ गाइज जनता जनार्दन।
तर मेरो चाहिँ फेरि यस्तो हो, मेरो एक्चुली त्यो मेरो न्युज एकदम भाइरल भएको थियो कि 21 वर्षको उमेरमा जोनेसा गुरुङ नेपाली कङ्ग्रेसको जिल्ला कार्य समितिको सदस्य बन्यो। त्यो न्युज चाहिँ धेरै भाइरल अनि धेरै मान्छेले चाहिँ मलाई चिन्यो क्या। त्यो न्युज पब्लिक नभए भए म कुन पार्टीमा छु अब त होइन, त्यो मैले खुलाउँदैन थियो, किनभने म एउटा कलाकारको फिल्डमा हिँडिरहेको मान्छे। त्यो न्युजले गर्दा धेरैले चिन्यो, त्यही भएर म अब ओपन तरिकाले म नेपाली कङ्ग्रेसको मान्छे भन्दैछु।
हिँड्छु।
अनि अब एमएलएमा सिफ्ट हुँदै हो तिमी?
एमएलए त इन्डियामा होला, नेपालमा छैन।
एमएलए हो र?
मेरो प्यारी पनि फेरि माओवादीको धेरै माथिको मान्छे है, ऊ शान्ति होइन।
होइन, म एउटा आम जनता हो, नागरिक हो एउटा।
तर म चाहिँ आम जनता हो, त्यो हेरेर सबैले कमेन्ट गरौँ है, फेरि माओवादीले मात्रै उसले मात्रै कमेन्ट गरिरहेको के है पारु।
जसले पनि पायो के,
सही, यहाँ चाहिँ बाटो यस्तो रहेछ।
नराम्रो गर्नु पाएन, राम्रो गर्नु पायो।
पाइयो पाइयो। ल हेर ल हेर, डन्डा टेकेको समातेको यसले। हाम्रो पछाडि पनि मान्छेहरू आउँदैछ है।
फर्किरहेको छ हामीले।
दिदीहरू हुँदा हुँदा के को चिन्ता?
स्विट 15, तब त 10 होला झन्।
ठिक छ,
रमाइलो भइरहेछ गाइजहरूलाई।
बब्बाल भन्नै पर्दैन, आफ्नो ठाउँमा रमाइलो
बबाल आफ्नो ठाउँमा।
अनि त भाइहरू निकै हाँस्यो त हाम्रो कुरा सुनेर।
यो तिम्रो ठाउँ हो?
हजुर,
तिम्रो ठाउँ हो यो? ओए के भएको यो?
गाउँठाउँ होइन, अनि त्यसमा अनि खुट्टा राख्यो भने चिप्लिँदैन भने।
सफा गरेको।
सारङकोट हो र यो?
होइन, सारङकोट त उतै होला नि।
अस्ति गरेको
त्यो भिडियो छ नि, एउटा सिमसिम पानी र आज पो टक्क मिलेको थियो तपाईँको।
सिमसिम पानी। ओए ल भर्ती भयो भर्ती भयो, पारो भर्ती भयो। किन भागेको त अनि? तर यो चाहिँ खासै लङ ट्र्याक चाहिँ होइन रे, small track just for 1 hour है।
तर आज हामी आज नै ढिलै हिँडेको छ है।
1 आवरमा पुग्छ नि झन् छ।
Let's see.
अब हिँड्न सक्यो भने पुग्छ, हिँड्न सक्यो भने पुग्दैन। म चाहिँ फर्स्ट टाइम 45 मिनटमा पुगिहाल्छु,
ओहो
हतार पनि नगरौँ,
लतार पनि नगरौँ न।
लतार पनि नगरौँ,
तर त्यो बेला म चढ्ने
के भयो?
त्यति साह्रो पनि नगरौँ।
म त्यस्तो भएको थियो कि त्यो जिज्ञासा।
सही सही। जोनिसाको यहाँ फुस्केको फुस्के भएर
मेरो दिमाग फुस्क्यो भनेको तपाईँको दिमाग फुस्केको।
कपाल, ए दिमागको कुरा गरेको होइन, कपालको कुरा गरेको।
कसको चाहिँ झगडा गर्दैन भन्छ, खालि झगडा गर्ने वातावरण मात्रै बनाउँछ।
म एउटा कुरा गर्छु र, अनि कपाल फुस्किने जोनिसाको, दिमाग फुस्किने चाहिँ कान्छाको हो।
दुइटा कुरा गर।
अब कसलाई बाँध्ने कसलाई छोड्ने?
हामी दुइटा एक टिमको हो।
कान्छाले बाँधिदिने हो क्या दिमाग?
बाँध्नु पर्ने कपाल बाँधिहालेको छ, अब कान्छाले बाँध्नु पर्छ।
ल्याएर
कान्छा पोखरा जाने बेला दिमाग ठिक पारेर बोरामा हाले।
त्यसलाई त अब फेरि एमफिल डिग्री गर्नुपर्ने होला होइन।
ओए भिडियो भ्लग त मेरो हो, तिमीहरू जति बोल्यो भने मेरो हातमा छ सबै कुरा, हाल्ने कि नहाल्ने।
तपाईँले के तपाईँले त्यो बोरामा हालेर
कान्छा ऊ त्यो बोरामा हालेर होइन ताहा गर्न लाउनुपर्छ क्या, ऊ त्यो बोरामा क्या, बोरामा हालेर हुँदैन हौ।
यिनीहरू
त्यो फेरि हामीले सक्दैन, तपाईँले मात्रै सक्छ। हामी त्यति बसेर ताली बजाउने,
को दुईजना
देखि चाहियो त अनि
भिडियो नराम्रो ताली बजाउने।
जुन्ना कहाँ तिम्रो टिमको हो र?
मैले बोरामा हाल्छु, कान्छा एउटाले भिडियो गरिदिने, एउटा ताली पड्काउने।
तिमीहरू माओवादी र कङ्ग्रेस।
हामी के भयो भने हामी यस्तो हो कि मिल्छौँ।
ए हाम्रो अगाडि मात्रै नमिले झै गर्ने हो, हाम्रो अगाडि नमिले झै गर्ने, यिनीहरू मिल्छ आपसमा।
हाम्रो हाम्रो दोस्तीमा हाम्रो त्यो पार्टी भन्ने कुरा आउँदैन के।
कति चर्का हो त्यसको यार, मेरो माइक त केही भएन।
माइक चाहिँदैन कि होइन, अटोमेटिक हो।
अनि
अटोमेटिक यस्तो हो। फेरि पारुलाई त माइक चाहिँदैन होइन, हामी लाइभमा बोलिरहेको हुन्छ। जोनिसा त टिकटक लाइभमा त शान्त थियो, यहाँ त च्याउ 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 गरेर त बनकिरी झै
झगडा नगर्ने भएन त बाबा, झगडा गर्ने वातावरणमा
डाङ्ग्रे हो कि क्या?
ड्याङ्ग्रे। ल गाइजहरू,
आयो स्नोमा एक जङ्गलतिर पानी राखिदिन्छ, थाहा हुन्छ।
ओए के यस्तो
उसले मैले त के होइन, उसको भ्युवर्सहरूलाई यो जोनिसा कति छुच्चो छ भनेर देखाउन खोजेको हो कि। त्यही भएर मलाई त्यो जिस्काको उस्काको उस्का गरेर राखेको कि।
छुच्चो होइन, म छुच्ची छ भन्छु। थाहा रहेछ त, अनि किन उस्केको त?
जोनिसालाई होइन, जो मान्छेले चिन्छ त्यसले मात्रै चिन्छ कि अरूले जेसुकै भन्नुहोस्।
मलाई पनि जसले चिन्छ त्यसले चिन्छ, न त कहाँ चिन्छ।
मलाई चिनिसक्यो।
मेरो जिन्दगीमा झगडा गर्ने मान्छेहरू एउटा छ डल्ले खुर्सानी भन्ने। डल्ले खुर्सानी, तर डल्ले खुर्सानीले अस्ति कौशल ल्याएर रहेछ, अनि कस्तो यस्तो कस्तो बोलेको के
ओए के हाल्ने हो कि हाल्ने होइन फुटेज? मलाई डल्ले खोर्सानीले पिरो बनाइदिएला फेरि।
डल्ले खुर्सानी भनेको तपाईँले चिने आनन्द। अनि सेकेन्ड मसँग झगडा गर्ने साथी भनेको तपाईँ हो। झगडा गर्ने नभन्नु ल,
म पनि हो सेकेन्ड नम्बरमा हो म।
म चाहिँ एकछिन मौन धारण गर्छु ल, साह्रो मुख दुख्यो।
झगडा गर्ने काम पनि
ल ठिक छ गाइस, हामीहरू साथीहरू सबै यस्तै यस्तै होइन यहाँ।
फेरि झगडा चाहिँ कस्तो मान्छेसँग हुन्छ नि, जोसँग नजिक हुन्छ साथी त्यहीसँग हो कि।
पार्ट अफ जोक।
अनि फेरि रिसाउन पनि दुईजनासँग मात्रै रिसाउँछु क्या अहिलेसम्म म बढी रिसाउने नाम त म भन्दिनँ।
सही हो कुरा। नाम पनि भनिदेऊ, मेरो नाम नलिऊ।
त्यो आफैले मोमो भनेर सम्झिने, अर्को त नभन्नु होइन।
कान्छा रक्सी भएको
अर्को प्रेरणा हो, मलाई थाहा। प्रेरणा र मैसँग
प्रेरणाले नि 1 घन्टा उभायो मलाई बहिनीले हिजो कान्छाले नि वेट 1 घन्टा गरेर अनि लास्टै रिस उठेको है। हिजो तेरो म भ्लगमा त्यहाँ बुम भयो क्या
बिचरा हिजोको रिसले प्रेरणा आज आउनै पाएन भाइ। ओछे
होइन। त्यो उसले मेरो हिसाब किताब क्लियर गरेको हो कि। पहिला म हाइकिङ जान्छु भनेर गएन, उनीहरू मात्रै गयो। अनि आज फेरि ऊ हाइकिङ जान्छु भने ऊ आएन, हामीलाई मात्रै पठायो।
मेरो हिरोइन नै आएन आज प्रेरणा यार।
अनि उसको कान्छाको हिरोनी हो त अनि प्रेरणा
हो ल यहाँतिर चाहिँ सम्भव रहेछ बाटो हल्का
फेरि कसरी हिरोनी भयो भन्ने कुरा चाहिँ वेट गरेर बस्नु होला, धैर्य गर्नु होला,
धेरै गर्नु होला।
धैर्य गर्नु होला। प्रतीक्षाको फल मिठो हुनेछ। समय आएपछि
भनौँला
भन्ने छौँ हामीले।
राखेको छौँ है। ओ प्रेरणा,
मलाई यस्तो यस्तो बाटो चाहिँ कस्तो आनन्द देख्ने कि बाटो।
प्रेरणालाई हामीले एकदम मिस गरिरहेको छौँ भ्लग मार्फत। आज आउने भए धेरै रमाइलो हुन्थ्यो, तर ठिकै छ।
एकछिन यता फर्किनु न, म एउटा चिज देखाउँछु तपाईँलाई। यहाँ चाहिँ जोनिसाजीले एउटा नयाँ फेसन निकाल्नु भएको छ होइन। यो चाहिँ
ओहो
new style new fashion create by Jonisa Gurung.
ओहो ए हो र, ए हो र।
अनि यता चाहिँ यस्तो क्या,
म त अघि नै देख्न त देखेको, मैले केही नभनेको। म त जोनिसाको घाँटी अगाडि हो कि पछाडि भन्नु लाग्थ्यो।
चस्मा लगाएर हिँड्नुपर्छ त। जोनिसा
चस्मा लगाएको नै फाइदा छैन रहेछ।
त जोनिसा हो कि अरूभन्दा एक्स्ट्रा छु।
अरूभन्दा एक्स्ट्रा
अब यो चस्मा कस्तो हो भने डबल ब्याट्री सिङ्गल पावर हो केटाकेटी हो, यसको अलिक भर हुँदैन कि।
के गर्ने गाइजहरू, यस्तै छ है।
हो रहेछ।
पोथीहरू धेरै बाँच्नु हुन्न भने थाहा छ कि छैन चलन।
तपाईँ बाँच्नु न जति सक्छ।
म बाँच्दैन भयो।
तपाईँ सक्ने तपाईँ बाँच्नु, हामी सक्ने हामी बाँच्नु।
म बाँध्नु हुन्न,
ल गाइस यिनीहरू यहाँतिर
अघिसम्म म बाँध्न हुन्न भन्नेमा थिएँ, अहिले आएर चाहिँ बाँध्नु पर्ने जस्तो लागिसक्यो है।
तिमीलाई पनि बाँड्न मन लाग्यो?
फेरि टप्प गएर बाँध्नुपर्छ।
ल गाइस यहाँ 3v1 भइरहेको छ सिचुएसन। सबैले ट्याप ट्याप गर्नु होला, ट्याप ट्याप ट्याप। ए पारु
प्रेरणाको एकदम कमी भएको छ है, तर प्रेरणालाई हामी कसैले पनि मिस गरेको छैन,
ल
मैले गरेछु भरे प्रेरणा
कसैले मिस गरेको छैन। तर
नाम मात्रै लिइरहेको छ।
भ्लग गर्दैछ।
जोनिसा गुरुको एउटा मुटु। ए हामीहरू यहाँ पुरा सुतार भिडियो खिचिराखेर हामीहरू जाँदैछौँ है।
ल गाइस हामीहरू चाहिँ जाँदैछौँ, अनि अब सिधै यहाँबाट अगाडि हिँड्छौँ हामीहरू चाहिँ है चट्ट पाराले। अनि यो स्ट्यान्ड चाहिँ एकदम हेल्प गरिरहेको छ मजाको। ओइ ओइ Jonisa, drone shot, drone shot, drone shot. ओइ पारो यता हेर न, पकाइ पका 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 यसरी माथि। ओइ ओइ यसरी सबैले यस्तो गरेर सर माथि लिएर जान्छु क्या म।
चुनगिरी त खतरा उभिन्छ ल।
ल जाऊ त जोनिसा उता,
कहाँनिर हो? यहाँनिर। ल
हेलो गर्ने, ड्रोन यस्तो माथि उडाउँछु भनेको क्या, बुझेन?
बुझ्यो कि रिलिज होला नि भिडियो।
पखाइ
पखेर त्यहाँ क्यामेरामा झुन्डाउनु पर्ने।
पखाइ पखाइ
हजुर मिल्छ होला म
आफ्नो देखेछ भिडियो देखेछ आफ्नो?
एङ्गल मिल्यो ह, एङ्गल मिल्यो ह। ल हाई गर, हात माथि, हात माथि। आऊ गाइजहरू।
ओइ दिदी, हामी आस्तिनीको पारा हुन्छौँ ल। कस्तो के अरे अस्ति हामी 4 घन्टा लाग्यो, आज 5 घन्टा लाग्ला जस्तो छ सिचुएसन।
हुन्छ के होइन,
ओहो हो हो, कस्तो लाग्छ गाइज भ्यू हेर त, ड्रोन सट।
एकदम आनन्द आइरहेछ।
हामी त के पुरानो हो, तपाईँहरूमा त कति छिटो आइसक्यो, अब तपाईँहरूलाई चाहिँ
Oh my god. So guys,
हामीलाई त के जस्तो लाग्दैन, दुखे पनि एउटा एक्साइटमेन्ट।
नयाँ हो। हामीलाई भन्दा पनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ठाउँ?
अलिक बिस्तारै भोल्युम कम। पोखरादेखि यहाँसम्म आउनु भएको छ तपाईँ।
गर्नु होला।
मलाई अहिले म ठाउँको बारेमा
रेडियो नेपाल र रेडियो टेलिभिजन हामी दुईजना।
नेपाल टेलिभिजन र रेडियो नेपाल।
यति म चिन्दैछु अहिले ठाउँ है।
यस्तो यस्तो हुर्सोहरू कस्तो हुन्छ कि
उतानिर कस्तो दामी ओइ त्यो भिडियो थियो नि के के अरे, घाम पनि लाग्यो।
उहु
पठाएको यसरी बसेर खिचेको थियो नि।
अँ त्यो गरौँ न, यहाँ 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 यस्तो ठिक हुन्छ।
गरम गरम। ओइ यहाँतिर एउटा टिकटक बनाऊँ गाइजहरू है।
अँ के त्यो मैले उस पनि गरेर ल्याएको छु, के भन्छ अरे, डाउनलोड पनि गरेर ल्याएको छु।
कस्तो दामी आएको है, हेर न angle. Wow.
त्यही छ दिदी, मैले डाउनलोड पनि गरेको छु। त्यो हामीले कसरी गर्ने त्यो तरिका खिचेको छु।
So guys, I am using this जुक्तिको प्रडक्ट है, जुत्ती है। सो यो स्ट्यान्ड चाहिँ लिनु होला तपाईँहरूले, लिएन भने बवाल छ एकदम। ओहो ए गोप्रोबाट त कस्तो दामी आएको यार भिडियो यार, फोनबाट भन्दा।
पसिना पसिना भइरहेको छ। भयो तजी तजी ल म आउँछु। ओइ
म त बिर्सिरहेको है कराउनु हुन्न भनेर।
यहाँ नि के हो त्यस्तो
Thank you so much, you're
Welcome.
जुन हेरतिर कस्तो राम्रो छ।
welcome. Guys, यहाँ टिकटक बनाउन लागेको छौँ हामीहरू चाहिँ है। यिनीहरू चाहिँ डान्स प्र्याक्टिस गर्दैछ अहिले चट्ट पाराले। ल ल ल ल बसन्ती नाचो, बसन्ती नाचो।
पनि नाच राम्रो हेर्नुपर्छ कि। तपाईँ यहाँ बस्नु, जुन म यहाँ बस्छु है। जुन दुईजना चाहिँ एक्सचेन्ज गर, म चाहिँ यही हुन्छ होइन।
धेरै टाढा भयो होइन पारो, धेरै टाढा भयो भनेको क्या।
यहाँ अट्छ
हामी थोरै अगाडि आउँ न त, हो त्यहाँ ठिकै हुन्छ उहाँलाई है।
मेरो मोबाइलमा कस्तो देखिया तपाईँको?
तिमीहरू अलि अगाडि आऊ, तिमी तलै आऊ पारो।
टाढा देखिहाल्नु ऊ त्यो
मेरो भ्लगमा हेर्नु के तपाईँको त्यो तपाईँको भ्लगमा होइन कि मेरो क्यामेरामा हेर्नु
तिम्रो भ्लगमा ल behind the scene practice practice.
एकछिन है, कतिचोटि हो कस्तो यस्तो गर नि त।
है हामीतिर।
ए कस्तो अरे यो हो गर्दाखेरि यो हो भन्दाखेरि कस्तो
यो हो मेरो
जुन्नाको त कस्तो कस्तो भन्दै गएको गीत।
गयो गयो। दुईजना यस्तो गर न, माइती घरमा दुईजना मात्रै यस्तो गर्नु, म चाहिँ यत्तिकै गरेर जान्छु ल।
यता झल्किनु, यता गर, यसो गर, यता।
फेरि दोहोऱ्याएर रहेछ त अनि।
ल ल गाइस, हामीहरू चाहिँ 1 किलोमिटर हिँड्ने बल्ल टिकटक बनाउँदै हिँड्दा हिँड्दा ढिलो ढिलो भएछ। आनन्दले हामी आफ्नै पारामा हिँड्ने है, ट्र्याकिङ भन्दा पनि भिडियोग्राफीको लागि हिँड्ने चाहिँ। ओके गाइस, मलाई यो गोप्रो यो स्ट्यान्डले गर्दा यस्तो सजिलो भएछ। क्यामेराको सर्टहरू पनि नयाँ नयाँ देख्नु पाएको छ होला तपाईँहरूले। जहिले फेस एकदम नजिक हुन्थ्यो नि त, अहिले ल यति टाढा। यस्तो छ यहाँको भ्यू, यस्तो बवाल दामी है। टाढा। यहाँ चाहिँ हामीहरू ट्र्याकिङ भन्दा पनि भिडियोग्राफी भइरहेछ, सबै कन्टेन्ट क्रिएटरहरू पऱ्यो यहाँ, त्यही भएर है दामी भ्यू आइरहेछ। ओहो हो हो। हाम्रो मोडल चाहिँ उहाँ पोज दिइराख्नु भएको अवस्था है। चट्ट पाराले।
चुप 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 चुप। कालिस देखाएको छ कि छैन? कालिस कालिस ऊ त्यहाँ रहेछ तर देख्दैन, देख्दैन यहाँबाट त। ऊ त्यहाँ छ तर यहाँबाट देख्दैन कि। ऊ यहाँबाट देख्दैन, थाकेछु। यहाँ भिडियो नदेखेपछि त भिडियो भएको नभएको थाहै नहुनु मलाई त।
कालिज लखाटेको साथीभाइहरू
स्या स्या र फ्याफे भइसक्यो। खोइ खोइ,
गइसक्यो त।
तर अघिको त कालिज होइन रहेछ है, ठुलै उसो होला है। त्यो हामीले के अरे उ भएको थियो नि, सानो आएको थियो नि है।
मृगहरू होला कि त्यो पक्कै, किनभने ठुलो साउन्ड गरेको थियो नि त।
साथीहरू हामी
4-5वटा देखेको हामीले।
हाइकिङ आएको हो कि भिडियो गर्न आएको हो? अरू बेला के अरे आधी घन्टा एक घन्टामै पुगिने मान्छे यहीँ कति घन्टा भइसक्यो, एक घन्टा डेढ घन्टा भइसक्यो होला सायद है।
लखाटेको सास बढ्यो। 1 घन्टा 1.5 घन्टा भइसक्यो, 2 घन्टा हुन लागिसक्यो। 11:36 भनेपछि 2 घन्टा हुन लाग्यो।
अझै पनि त्यो पछाडि फोटो सेसनहरू सकिएको छैन गाइज, हेर्नु होला।
हामी दुईजना चाहिँ अगाडि अगाडि फेरि पछाडि पछाडि भइरहेका छौँ।
हामी दुईजना आफ्नै पाडामा छु। अन्त नि
दुईजनाको चाहिँ छुट्टै छ,
छुट्टै आफ्नै दुनियाँ। तर कस्तो राम्रो बिहान पानी परेर होला है, कस्तो राम्रो आनन्द शीतल भएको छ कि।
हल्का बादल सबै मिक्स छ।
गर्मी पनि भएको छैन, ठिक्कको छ आजको वेदर। दामी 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 साथी, दामी दामी दामी। क्यामेरा त समाउँदा समय बन्द गर्ने जानेन।
कहाँ मोड त यहाँ रहेछ।
कहाँबाट बन्द गर्ने, कहाँ छ बन्द गर्ने त?
यो चाहिँ अलिकति राष्ट्रकै बेइज्जत होला जस्तो छ, तर होइन, हामी अब हामीले माल पनि पाएको छैन, चाल पनि पाएको छैन होइन।
बाँदरको हातमा नरिवल। एकछिनको लागि थमाइदिया सारा खालको माल, तर के गर्नु, बन्द गर्ने जानेन।
ओए के भनेको छैन, यस्तो नि खिच्छ यस्तो नि खिच्छ अरे। 5वटा देखेको तपाईँहरूले देख्नुभयो?
देख्यो कि देखेन? देख्यो देखेन?
देखेन देखेन, कहाँबाट बन्द गर्ने?
हल्का खिचेँ मैले।
उसमा है माथिको हटाउन रेड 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 बटन।
यहाँनिर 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 यहाँनिर।
अझ यहाँ बाघ देखेको भए के हुन्थ्यो होला होइन?
हेलो कान्छो, के छ हालखबर?
Hello Paru rocks, के छ हालखबर?
कस्तो भयो तपाईँको आजको दिन?
आजको दिन रमाइलो हुँदैछ।
जे होस् तपाईँले जे सोचेर आउनुभएको थियो नि त्यस्तै भइरहेको छ कि अब किन अब आयो भन्ने टाइपको के कस्तो भइरहेको छ भन्नुहोस्।
पुरा हुँदैछ कि छैन?
रमाइलो भइरहेछ नि, किन आए जस्तो हुने हो र?
जान्छ जान्न जान्छ, छिटो भनिहाल छिटो।
आए जस्तो भन्नाले
1 मिनटमा बयान गरेर सक्नु
के हो नि, अब सोचेर केही पनि आएको थिएन हो। अब के भन्ने यही भिडियो।
होइन, जस आज चाहिँ होइन हाइकिङ गर्न आउने मान्छेहरू थोरै थोरै देखिरहेको छ नि त। अनि पहिला हामी आउँदाखेरि चाहिँ जस धेरै भिडभाड थियो, तपाईँले त्यो भिडियो हेरेर आउनु भएको हो नि त।
यता छु म।
अनि
मैले चाहिँ गाइज जोनिसाको युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला, गरेको छैन भने जोनिसाको युट्युब च्यानलमा चाहिँ मैले पारू जोनिसाहरू आएको भ्लग देखेर आउन मन लागेको यो ठाउँमा चाहिँ, अनि अहिले आएको, तर
आज त्यही ठाउँ हामी जाँदैछौँ होइन।
त्यही ठाउँ जाँदैछौँ र त्यो भ्लगमा चाहिँ
तर हल्का क्लाइमेट चेन्ज भए पनि जस रमाइलो भइरहेछ होइन।
रमाइलो रमाइलो भइरहेछ।
शनिबार हुनाले एकदमै भिडभाड थियो त्यतिखेर, आज चाहिँ आइतबार हुनाले हलुङ्गो रहेछ। के त हलुङ्गो मान्छे नरहेछ।
जस ठिक छ हाम्रो लागि।
हलुङ्गै भन्नु भनौँ न, बुझिहाल्छ नि। बुझ्नलाई इसारा काफी छ।
हाम्रो जोनिसा म्याम आफ्नै दुनियाँमा रमाउँदै आइराख्नु भएको छ।
मलाई त यस्तो ठाउँमा त म एक्लै छोडिराख्नु, म रमाइलो हिँडिरहन्छु, साथमा म बनाउँछु।
Same to you,
मलाई चाहिँ
same to you, same to you.
राम्रो आउँदो रहेछ भ्यू। हामी फेरि डाइरेक्टर हो कि कता कता राम्रो लोकेसन छ यस्तो हेर्दै
एउटालाई फेरि के विरक्त लागेछ कुन्नी।
देखेको छ।
हाम्रो डाइरेक्टर साप आजको।
मोडल्सहरू खोइ मोडल्सहरूलाई देखाइदिउँ यहाँ फेरि।
ल यो मेरो बनाइदिनुहोस् न त डबल तपाईँलाई।
ल देऊ मोडल्सहरू है, आजको मोडल्सहरू जस्तो यो
के झुन्ड्याएको छ त्यहाँ कपडा?
के
अझ 2 किलोमिटर बाँकी छ।
माथिबाट आउँछ यसरी है, पखा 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 वान
किन होला?
किन पखाले किन भनिसकेर नहिँड्ने।
धामाचो 2 किलोमिटर हेर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले।
जम्मा 2 किलोमिटर मात्रै हिँडेछौँ हामी अहिले।
तपाईँले दियो भने मैले क्यामेरा त सिनेमेटिक गरिदिनु पर्यो।
सिनेमेटिक नपरेको
अँध्यारोबाट हामी भर्खर मर्निङ भएको छ, उज्यालो पर्दामा छौँ अहिले चाहिँ हामी।
उज्यालोमा आएका छौँ।
उजेलीहरू उजेली।
ओइ ओइ ओइ, एउटा बौला काजी बौला आयो, त्यहाँ ठोकिन्छ है।
के भन्न पर्यो,
खै के भन्नु थाहा छैन मलाई त।
सफर रमाइलो भइरहेछ होइन। त्यस्तो सबै सँगैसँगै गफा गर्दै हिँड्दा त्यस्तो थाके जस्तो फिल पनि भएन, अनि
हाइकिङ आएको जस्तै भएन नि खास भन्नुपर्दा त।
हाइकिङ आयो जस्तो भएन, तर रमाइलो, मेन त रमाइलो हो, जे भए पनि
जहाँ गए पनि जे होस् रमाइलो गर्न सक्नुपर्छ।
इन्जोय।
अनि
त्यही हो, आइजन आइजन थप्दै जानुहोस्।
अनि भन्नुहोस्,
ओके गाइस, हामीहरू चाहिँ चौर आइपुगेको छौँ यतातिर है।
बेला बेलामा सम्झाइराख्नु पर्ने।
म अघि अघि
हामी पछि पछि।
ओह्रालीमा होइन तर उकालीमा होइन।
त नि
ओहो ल हेर्दा गाइस, यहाँ त कस्तो दामी रहेछ भाइ। वाउ
हाम्रो जग्गा चाहिँ यही छ है।
Beautiful view.
Wow,
जुना, हामी दुईजनाको जग्गा होइन त यो, उहिले किनिराखेको जग्गा हो कि यो।
हजुर, के गर्नु साथीभाइ सबैले बजार झरम झरम भनेपछि हामी चाहिँ यहाँ झरेको होइन,
ल हेर कस्तो दामी है, तर उता जाने हो।
त नि
छोडेर झरेको बजार।
कस्तो चिसो।
वाउ, ल है,
ल है,
आयो है लाज पचाएर।
दामी ठाउँ।
काठमाडौँ सहर हेर्न लाग्छ रहर।
यिनीहरू दुईजना क्या कतिजना, एउटाको थर्ड टाइम र एउटाको फोर्थ टाइम अरे, त्यही भएर लाज पचाएर भनेको कि।
मेरो फर्स्ट टाइम। ओ यहाँ त भ्यू पनि देख्दो रहेछ।
तर होइन, हामीले जस्तो आफूले हेर्दाखेरि राम्रो देखिरहेछ नि, क्यामेराबाट चाहिँ त्यो क्याप्चर गर्नै नसकिने क्या, त्यस्तो राम्रै आएको छैन कि।
आँखाले देखे जस्तो त हुन्न नि त क्यामेरादेखि।
है,
कस्तो आएको यो लामखुट्टेको मान्छे जस्तो।
भुस्नाले साह्रै मन पराएको जस्तो छ कान्छालाई।
खै ओ हो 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 हो, यस्तो बबाल ठाउँ। वा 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 वा, टिकटक बनाउनलाई चाहिँ क्या जोनिसा फेरि। अल thanks to हाम्रो जोनिसा सोल्टिनीलाई धेरै धेरै धन्यवाद।
ए धरहरा यहाँबाट देख्दो रहेछ हौ।
सोल्टिने होइन बहिनी भन्ने,
यस्तो दामी, अबे योलाई हेर्न, यस्तो दामी ठाउँमा लिएर आइदिनु भएकोमा
ओए धरहरा
म त एकजनाको मात्रै सोल्टिने हो, त्यो समय आएपछि पब्लिक गराउँला, अहिले त म सबैको बहिनी हो।
तपाईँलाई हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो ठाउँमा लिएर आइदिनु भएकोमा है।
Thank you दाई, thank you. आजबाट म कान्छा रक्सको बहिनी हो है, बुझिराख्नु होला।
हिजोबाटै थियो। ल चाहिँ
कहिलेदेखि त यहाँ
त्यसमा दिदी
यस्तो दामी ठाउँ, बबाल छ बबाल। अरू मान्छेहरू पनि आएको माथितिर है। सही हो।
यसमा पनि
यहाँबाट भ्यू देख्दो रहेछ, गोप्रोबाट क्याप्चर नभएर फोनबाट खिचेको।
जर्सिङ पौवा गएको कि छैन तिमी जोनिसा?
तर यहाँ चाहिँ हल्का,
हजुर जर्सिङ बौवा
जर्सिङ पौवा गएको कि छैन?
यहाँ चाहिँ
यो
ए गाँसो
अलिक धमिलो धमिलो रहेछ, तर दामी रहेछ।
त्यस्तै टाइपको लाग्छ मलाई यो ठाउँ
ओहो बिल्डिङहरू पनि देखेको छ हल्का हल्का।
टिकटक बनाउनु पर्ला जस्तो छ।
बनाइदिउँ।
ओहो हो हो, कस्तो देखेको भए अहिले छङ्ग चाहिँ भएन, तर दामी देखेछ। वाउ गाइस, के हो धेरै नजिक भयो तिमी
अनि होइन, म त कहाँ यस्तै बसिरहेको।
होइन? त्यो हामी नहलाउनु, हामी चाहिँ ऊ त्यहाँ पुग्न पर्ने गाइस है। उहाँ डाँडामा हामी पुग्न पर्ने चाहिँ।
पानी सिमसिम गर्यो
पानी सिमसिम गरेर जोनिसाले यहाँ टिकटक बनाउने रे है, चट्ट लगाएर।
क्यामराम्यान।
Camera woman, camera woman.
दिदी यहाँबाट कस्तो देख्दो रहेछ?
होइ फिल्टर आउँदैन त, फिल्टर
फिल्टर पछि हाल्ने, अहिले त्यो नेटले चलेन क्या।
के हो, खुट्टा खाएछ के हो? मेरो त कस्तो पोल्यो त यहाँ।
है।
सही सही।
टिक टिक गरौँ कि नगरौँ?
यो त साह्रो दुःख भयो यार।
क्यामराम्यान सर्ट हुँदैछ यहाँ, टिकटक सर्ट। वाह
आवा घर
ल हामीहरू चाहिँ नि हल्का सर्ट लियो, साबास, यतिको चाहिँ हुनपर्छ।
जस्तो क्वेसन सोध्नु भयो त्यस्तै एन्सर दिन्छु कि म।
आउँदैन है।
ल सही, अब हामीहरू चाहिँ यहाँबाट मुभ अन हुँदैछौँ। हल्का टिकटक सिकटक बनायो है।
यो त छिर्यो साँच्ची।
जुगा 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 झिक्देऊ न जुगा।
ओए ला,
म डराउँछ, अहिले सानो रहेछ।
मलाई अर्को शङ्का लाग्न थालिसक्यो।
ल हेर गाइज जुगा।
ओए जुगा जुगा यो यसो गर्छ है अब।
गर गर। जुनु दाउने केही हुन्न, बेइज्जत होइन यो।
यो राष्ट्रको बेइज्जत नगरौँ ल।
बिचरा हामीले त जुगा देखिरहेको, जुगा त्यसलाई नि जुना हामीले जुगासँग लडेर आएको, यता उहाँले चाहिँ जुगा देख्नु भएको छैन कि,
मलाई डर आउँदैन।
देखेको छु मैले कोरी जाँदा, कोरी जाँदा देखेको मैले।
त्यही भएर उहाँलाई देखाएको यो। यहीँ जुगा हेर्ने, जुगा जुगा हेर्ने, जुगा
ओहो यो उड्दैन यार।
फ्रेम गरेर पठाइदिउँ क्या जुगा
त्यो भित्र प्याकिङ गरेर पठाइदिनु पर्छ पोखरातिर कोसीले, झन् माथि फालिदियो,
होइन? फ्यारे
कता गयो झनै यहाँ? मैले देखाइसकेँ नि त।
तल फालिदियो, कता पऱ्यो।
तपाईँले त टोक्न दिँदा पनि हुन्छ किनभने हेल्थको लागि राम्रो हो।
यहीँ हो हामी
पिम्पल्स कहाँ छ? त्यो पिम्पल्समा टोक्न लाउनु पर्दैन।
जुनो दाउने तारा माग्छु तिमी माथि माथि।
गाउन थाल्यो। अनि त्यो आज गीत चाहिँ गाउन मिल्दैन ल
किन के गाउनु त
पुरा।
पुरा
आज त्यो घाँसतिर गएर हो कि आएको
जुगा।
मलाई नि आयो होला, त्यो 50 त छ होला।
छैन नि, 45 मात्रै हो। मैले नापेको। मैले कस्तो भने यो हात्ती ठुलो छ नि, पोस्टर छ, त्यही भएर मात्रै मलाई मोटी देखाएको तर म
जोनिसाको पिङ
बेड हो अहिलेको लागि त।
अहिले बेड।
पहिला पिङ त यसो मोटो त देखाएको छैन कि जस वेट चाहिँ छ।
मोटो गरेको छु नि त। ए हाई गर्ने बिर्सिछ।
1 2 3 गो।
प्रेन्द्रा होइन, प्रेरणा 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 बल्ल आयो।
के भयो, किन हाँस्नु भएको दिदी? के भन्यो,
के होइन
के भन्यो नाम?
प्रेरणा प्रेरणा
हामी यसमा नि बनाउनु। अनि हामी पनि दिदी, हामी तिनजना नि गरौँ न।
के
सन्तिहरू छ कि
ऊ त एउटा बाँदर बसिरहेको
जाने कता जा, यसले यही गरेर जाने कता जा,
नानी कका तानी होइन, इको इको तानी त कता।
नानी त कोता नि
कस्तो जाने कता जाने, नानी कता जाने होला नि।
हाम्रो पोखरादेखि आइपुग्नु भएको छ मङ्की कान्छो
पोखराको बाँदर हो म।
पोखराको बाँदर।
अब तिमी आउने हो?
गरौँ अहिले तिमीले
ल कता आइपुग्यो अहिले हामी गाइजहरू बाटोमा।
घरमा आइपुग्यो हामी,
ओ thank you. यति ठुलो छ मेरो घर गाइज, हराभरा हराभरा यति ठुलो घर है।
दाजुको घरमा आइपुग्यो कि हामी। हामी दुईजनाको माइत कान्छो घर, जुनाको नि घर फेरि यहाँ
मेरो नि घर हो।
हाम्रो माइती।
मेलामा सुतेका दाजुभाइ छन्,
बाँदरहरू रहेछ कि गाइज, बाँदरहरू ट्याक्क है।
तिनीहरू जाँदै गरेर म पछि पछि आउँछु भनेर हामीलाई
ल यहाँतिर हेर्नु त भ्यू कस्तो दामी देखेको यहाँ। वाउ, आफ्टर लङ टाइम यसरी हिँडेको है म।
टुसा ल्याउनु पाइँदैन होला,
चाहिँ कोरी जाँदाखेरि हिँडेको थिएँ यसरी ट्र्याकमा, तर अहिले हिँड्यो हप्तामा भ्याउँछ भने वान डे ट्रेकिङ आएको धेरै राम्रो है, हेल्थको लागि पनि अनि माइन्डको लागि पनि, दिमाग पनि फ्रेस हुन्छ।
टुसा मिठो हुन्छ नि हेल्थको लागि पनि।
ट्याट पपअप हल्ला हुल्लीमा भन्दा यस्तोमा आएर शान्त है। फेरि ओपन ठाउँमा आयो हामी।
मच्छरले अटाएको हानिहाल्यो मलाई चाहिँ।
सबलाई हाने के ओ दामी रहेछ यहाँ पनि area. Oh my God,
Boss, power is 50% now.
50% भयो मेरो आइफोनको पनि। गोप्रोको त चार्जमा राख्दैछु, फोनको पनि 50% भइछ गाइसहरू।
लेदो लेदो होला है।
ओइ यो त के हो बाटो यहाँ त सलल्ल त सलल्ल दामी दामी गर रहेछ गाइस यहाँको बाटो चाहिँ है। कुहिरो कुहिरो आयो कुहिरो,
धेरै हुलमुल पनि अलिक इरिटेटिभ हुन्छ क्या।
मुलमा भनेको फोटो भिडियो खिच्न पाइँदैन कि
धोँदै भने मैले
दामी कुहिरो कुहिरो है। उहु कस्तो दामी, हिँड हिँड गाइजहरू हिँड त। वाउ कस्तो दामी भ्यू देखेको गाइज यहाँ, ल्याउ ल्याउ परेको ढुङ्गाले पनि अनि बाटो
जुत्ता चाहिँ यस्तो राम्रो भएको छ कि होइन दिदी?
हो। जुत्ताको हालत यस्तो भएछ गाइज है।
के गर्छिस्?
सही हो, वाह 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 वाह, ढोक दिया, भाग्यो भाग्यो।
ढोक्दै क्या
ओके हामीहरू चाहिँ आइपुग्यो अब।
गाडी पनि आउँदो रहेछ क्या यहाँ त। ओहो, बाइक धेरै आउँदो रहेछ गाइज है। क्यामेरा हल्का पुस्न पर्ने अवस्था आए जस्तो छ। ओहो, सही हो सही हो। ओ यहाँ त फोटो हामी पनि खिच्न पर्छ क्या। Okay guys, as you can see यहाँतिर चाहिँ हाम्रो डिटेलिङहरू छ होइन, चट्ट पाराले।
We can reach out.
र अब हामीहरू चाहिँ माथि जाँदैछौँ। पारु चाहिँ सेकेन्ड टाइम है तिमी?
थर्ड हो।
थर्ड? सो पारु पनि थर्ड टाइम आइरहेछ। म र
हाम्रो त माइती घर हो कि।
दसैँ ताखा आइरहेको छ बेला बेला होइन।
अब दसैँमा नआउने, त्यही भएर चाहिँ दसैँभन्दा अगाडि नै यसो माइती घरलाई नि दर्शन गर्न आएको।
हो सही हो गाइस। वाह, कस्तो दामी रहेछ यहाँ त।
यतातिर कस्तो राम्रो आउँदो रहेछ हौ भिडियो। के बोल्नुहोस् न।
ल हेर गाइस,
ठिक छ, कस्तो लाग्यो?
के भन्छ यसलाई?
लुङटार।
लुङटार। लुङटार।
ल कस्तो लाग्यो तपाईँलाई? तपाईँले चाहेको ठाउँ नै यही हो।
Thank you so much Jonisa for bring me यस्तो दामी दामी ठाउँमा होइन।
पोखरा के अरे अस्ति दिदी र मैले हाम्रो यहाँ आएको हाइकिङको भिडियो पोस्ट गरेको, उहाँलाई यो ठाउँमा लानै पर्छ लानै पर्छ भनेर बिहान पानी पर्दा पर्दा पनि मैले ल्याएको।
या
अनि
एकदम रमाइलो भयो,
उसलाई पनि एकदम आउन मन लागेको रहेछ मेरो साथी चिनालाई। नि कस्तो लाग्यो अझै खास कस्तो भयो नि आज जस्तो लाग्यो कि दामी
तर राम्रै भयो आज पनि।
तर काठमाडौँ
गाइस, कान्छो रक्स पनि फाइनल्ली काठमाडौँ जामा चोर आइपुगेको अवस्था है, विथ काठमाडौँको ग्याङ्स्टरहरू, काठमाडौँको ग्याङ्स्टरहरूसँग।
जामाचो।
अब यहाँतिर हामीहरू हल्का फोटोसोटो भ्लग स्लगहरू गर्छौँ है।
त्यो माथि टावर पनि जाने होला नि त। त्यो माथि टावर पनि जाने होला नि त।
सिधा टावरमै जाने हो पहिला।
हुन्छ जाउँ
ल टावरमा जाउँ। यिनीहरू यहाँ फेरि के गर्नु होला, जाउँ।
जाउँ।
हामी चाहिँ सिधा टावरमा गइदिउँ।
आज त गुम्बाहरू नि सबै बन्द रहेछ भाइ।
किन बन्द भएको आज?
होइन अब यो अब पानी पर्ने सिजन भएर होला नि त।
अफ सिजन हो यो।
अफ सिजन भन्न त्यस्तो नि मिल्दैन जो। हामी एक महिना अगाडि आउँदाखेरि त सबै ओपनै थियो नि त।
कस्तो दामी देखेको त भ्यू। तर गोप्रोबाट जुम गर्न मिल्दैन, म फोनबाट देखाउँछु है।
वाउ वाउ,
ओ my God, कस्तो दामी।
मैले खिच्न त खिचिनँ।
के रे, कस्तो दामी देखेको यहाँबाट पुरा यस्तो दामी देखेको छ।
जाऊ है।
म अहिले माथि जान्छु।
ओइ आऊ।
अब गाइस माथि, वाह,
हाम्रो भड्याङ देख्न सक्नुहुन्छ, टावर टावर।
हाम्रो माइतीको भनाइ भन्दा
हामी माइती घरको छतमा जाँदैछु, छतमा जाँदैछु ल गाइजहरू।
ओ यहाँ कस्तो रहेछ त, घौटो हुने हो यहाँ, घौटो हुँदै जाने हो। के हो र? ओहो यहाँ त गाइस,
देख्न सक्नुहुन्छ तपाईँहरूले यति राम्रो भ्यू।
ओ my God, ओहो हो हो।
आमामामा कस्तो क्लियर भयो जे होस् है, जस्तो पानी पर्ने उसमा आएर नि
तर गोप्रोबाट जुम गर्न मिल्दैन, म स्विच टु
यहाँ आएपछि चाहिँ थकाइ सकाइ सबै मेटिन्छ गाइज, होइन त?
अलि यता पारु
कस्तो राम्रो देखेको।
है,
वाउ।
फोनबाट गर्छु म, किनकि गोप्रोबाट जुम गर्न मिल्दैन। वाउ, काठमाडौँको भ्यू,
हेलो प्यारी, कहाँ हो प्यारी?
काठमाडौँको भ्यू त यहाँबाट पो दामी।
कस्तो राम्रो सफा देखा के।
हेलो
कस्तो खुलेको है, हामी ट्याक्क माथि पुग्ने।
अँ
भर्खरै
वाउ, काठमाडौँको भ्यू,
कहाँ हो प्यारी?
काठमाडौँको भ्यू त यहाँबाट पो दामी देखिँदो रहेछ। कस्तो खुलेको है, हामी ट्याक्क माथि पुग्ने। वाउ, दामी। ल गाइस, काठमाडौँको भ्यू, मौसम पनि ट्याक्क खुलिरहेको क्या हामी ट्याक्क आएको अनि नाइस।
कहाँनिर? यता फोटो सेसन।
अनि त्यहाँबाट सिधै देखिँदो रहेछ, अघि कसरी थाहा पाएन हामीले यहाँ?
गोप्रोबाट चाहिँ मोड्नै मिल्दैन तर गाइस एकदम एकदम बवाल रहेछ यहाँबाट भ्यू काठमाडौँको यस्तो दामी देख्दो रहेछ है।
तर कस्तो राम्रो आज।
तर दिन नराम्रो भनेको राम्रो दिन पारेछौँ क्या हामीले आज।
ठिक्क लकिली हामी चाहिँ अब माथि आउँदाखेरिसम्ममै सबै खुली भ्यायो कि।
हिँड्दा पनि शीतलो, हिँड्दा पनि शीतलो हो न।
आनन्द भयो।
अनि ट्याक्क माथि पुग्ने बेला मौसम पनि ओपन सही हो।
दामी दामी दामी।
यहाँ आएर यसरी उभियो बरु देखिन्थ्यो कि।
ल म त्यहाँ आउँछु नि त, अनि भन्नु पर्दैन तपाईँले एकछिन। ओइ तर यो ठाउँ त अलिक डेन्जरै रहेछ यार है, अलिक वेट हान्दैन।
डेन्जर त डेन्जरै छ। हामी वहाँदेखि आएको, यहाँदेखि यसरी हिँड्दै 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 अनि यहाँ आइपुगेको।
त्यहाँदेखि आएको हामी 1 2 3 1 2 3।
ल पछाडिबाट
के खिच्ने पछाडिबाट भ्यू
ओ कान्छा आउन है,
आउँदै गर
हामी जाँदै गर्छु।
कस्तो अनुहार देखाएर खिच न यस्तो झर्ने बेला झर्ने।
कसरी देखाउने हो?
Oh my god, what a lovely view देखेँ यार काठमाडौँको।
चित्त बुझ्ने है। यहाँ आएपछि चाहिँ
हाम्रो बटिस्टा
फाइदा चाहिँ आएको छैन होइन। बहिनीहरू मैले पछि पो चिनेको नि त बहिनीहरूलाई। यो पालि नै जे होस् उहाँ बहिनीहरूले नै लान्छ होला।
यो के हो यो?
यो पसल राख्ने उस थियो कि। आया
माथि चाहिँ भ्यू एकदम बवाल रहेछ गाइस।
यतातिर सिनेमा एउटा भिडियो गरिदिनु न।
ओहो सही सही। ल यस्तो यो चाहिँ गुम्बा हो यहाँको है, एकदम दामी। यहाँ सबैजना भिडियो टिकटकहरू बनाउँदैछ। यस्तो छ यहाँ, एकदमै राम्रो रहेछ ठाउँ चाहिँ। मैले जोनिसाको भ्लगमा देखेको थिएँ गाइस होइन। अनि म काठमाडौँ आउँदा मलाई यहाँ लिएर आउनुपर्छ है तिमीहरूले भन्थेँ कि मैले उसलाई। अनि यस्तो दामी। यताबाट के देख्छ? यहाँबाट पनि भ्यू देख्ने हो। बादल सरी वरी वरी। सही सही हो गाइस, दामी रहेछ यहाँबाट नि, यस्तै रहेछ ठाउँ। Very very nice place. तपाईँहरू आउनु भएछैन भने आउन सक्नुहुनुहुन्छ है, एकदमै राम्रो रहेछ ठाउँ। बत्ती बाल्दैछ है गाइसहरू।
कुनै छैन के हो बाजे? पानी।
ल सबैजनाले बत्ती सत्ती बालेको अवस्था यहाँ। अब हामीहरू चाहिँ जान्छौँ तल, अनि हल्का खाजासाजा खान्छौँ है, झोलामा बोकेको खाजासाजाहरू। दिएँ म त तिमीलाई मेरोसँग मात्रै गरौँ है यहाँ।
तपाईँ चाहिँ हिँडिराख्नु, म त्यत्तिकै लिपसिङ गरेर आउँछु कि है।
दिएँ म त तिमीलाई मेरोसँग गरौँ यहाँ। अनि यो भ्यू पनि त देखाउनु पऱ्यो लास्टमा चाहिँ।
आधा थाहा रहेछ उहाँलाई, पुरै थाहा नरहेछ।
मलाई नै अरूले भनेको कति कुरा अब सही पनि हुनसक्छ, कति कुरा गलत पनि हुनसक्छ
यता यता
गलत त हुँदैन तर
होइन। कस्तो राम्रो आएको कि यहाँबाट फोटो खिच्नु मिल्दैन पनि।
यहाँ फोटो खिचौँ है।
वाउ, फोटो खिच्नु मिल्दैन।
त्यही भएर त म यहाँ उभिएको। तिमीहरूलाई त क्यामेरा नखोलेसम्म थाहा नपाउँदो रहेछ है।
त्यो बन्द गरिदिउँ है, बन्द गरिदिउँ है। यो
यहाँबाट खिचेको मैले,
कहाँबाट खिचेको?
फोटो पोज दिँदै हुनुहुन्छ।
यहाँबाट खिचेको।
त्यहाँबाट?
यो सल्लाह देखाउनु परेन त अनि
यता एकजना चाहिँ भिडियो बनाउँदै होइन, म चाहिँ लथरक्क थाकेर बसेको छु।
भयो होला।
कस्तो इफेक्टै नआएको भने
यसले खिचेको।
कस्तो मजाले फुलिएको त अहिले।
ए बस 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 बस।
दिदी अहिले खानेकुरा अहिले पछि खाऊँ, पहिला उता लगेर जाऊँ, त्यो टाढामा राम्रो आउँछ नि त।
मलाई थाकिसक्यो, ए म थाकिसकेँ।
त्यही बसेर खाऊँ बरु।
अहिले हामी तल झर्दैछौँ खाजा खाने ठाउँमा होइन गाइसहरू। यहाँ झन्डा झन्डा छ पुरा, के भन्छ अरे यसलाई, लुङतरहरू छ। अनि यस्तो दामी। आजको चाहिँ मेरो भ्लग चाहिँ गोप्रोबाट हो 11 ब्ल्याकदेखि, तर फुटेज यस्तो बवाल है। जे भन्यो भने क्यामेरा भनेको त क्यामेरा हुन्छ नि त, आइफोन साइफोन जे भए पनि जस्ट क्वालिटी सो नाइस के गोप्रोको भिडियो क्वालिटी। अनि चट्टा पाराले अब हामी यहाँ बस्छौँ अनि खाजा खान्छौँ। यिनीहरू यहाँ हिँड्दैछ यसरी। मङ्की ह्यान्ड कोकोनट
हो, त्यही त हो भने त मैले। अनि
मैले अङ्ग्रेजीमा भनिदिएको।
काँक्रोल पनि पाउँदो रहेछ सिजनमा आयो भने।
कस्तो राम्रो देख्यो जान त।
वाउ वाउ वाउ,
हामी तल तल फर्किसकेको मान्छे नि फेरि माथि जाँदैछौँ, किनभने यो ठाउँले माथि माथि तान्दैछ हामीलाई, होइन?
हो हुनै पर्छ।
आज चाहिँ खासै मान्छेहरू धेरै भएन, त्यही भएर पनि हो।
होइन, हामी खाना नपाएर पनि हुनसक्छ। एकचोटि पेटमा खाना गएपछि सबै कुरा रमाइलो पनि लाग्न सक्छ।
होइन, मैले त रमाइलो रमाइलो, त्यस्तो नरमाइलो चाहिँ भएको त छैन, त्यही पनि हुन्छ चाहिँ।
आइदिनु, पेटमा भोजन नपुगेर होला नरमाइलो लागेको। एकचोटि पेटको बत्ती जलेपछि सबै कुरा
यहीँ बस्नु बरु।
हो र।
यहीँ बसौँ, टन्न खाऊँ अनि च्याल्दिउँ।
हामी
हामी पनि नाच्नुपर्छ बिच बिचमा।
अब हामी यहाँ ल बस्नुहोस्। अब चारैतिर
बसेर टक्क खाजा।
को कोले फोरेको छैन फोहोरमै छैन नि। ल ओ हेलो जी, त्यो फोर्ने फोर्ने त्यो
हेलो जीको फोरे के
फोडेर के भएको यसलाई?
राख्न पाइँदैन, त्यो चियर्स गरेर राख्न पाइँदैन।
ल
के भन्ने होला
ल,
अब कस्तो फोहोर रहेछ एकछिन टिस्यु
केही हुन्न, केही हुन्न ले। अब यस्तै सबैको यस्तै त हुन्छ।
यस्तो छ अनि म त नपुसिकन, म त नपुसिकन।
तान न त्यहाँ सबैले पुसन।
एकजनाले पुसेपछि अब सबैले पुस्ने होला नि त। अनि
कस्तो फोहोर रहेछ त अनि
त्यो उसमा हालेको यसमै
होइन, उता पनि त्यो फेरि पसलमा पनि
त्यो झन् खाँदै के है
के हुनाले यार, चेसको चक्करमा भयङ्कर उसै नखाने पनि यार।
हो बिग्रेर
सही भयो यार यो चाहिँ मैले फर्स्ट टाइम खाएको जस्तो।
त्यो इन्सुराको बुमराम गरेर सेभ गरेर लानुपर्छ है, काम लाग्छ।
यो
हनी हालेर खाएको छुइनँ।
म त फर्स्ट टाइम खाऊ।
क्यामेरामा क्याप्चर गर्न थालेपछि कस्तो हुन्छ भने खोरमा बङ्गुरलाई थुनेर घाँस चाहिँ बाहिर राखेको जस्तो भयो।
ल
चेस
ल
ए बुमराम गर्ने होइन, छ्या गे खै
खोइ त, ओइ बुमराङ आफू झन् बिर्सिन्छ के को
म त तपाईँले गरेँ खानु नगरेको त।
हाम्रो चाहिँ पुस्नु पर्दैन कि के हो खोइ।
बुमराङ चाहिँ के बुमराङ, यो टिकटक स्टोरी हो।
दिएन यिनीहरूले यहाँको चाहिँ सबै अर्को निकाल्नु।
टिकटक चल्दैन भएकै।
यता
चेस गाइजहरू,
ए भएन कि एकछिन पाउनु न।
ए भगवान्, मान्छे पछि गर्नुपर्ने नि अनि
चेस भन तिमीहरू के हो, मुख छैन?
छैन हाम्रो।
ल मेरो साइडमा ल्याउनु यहाँ, तपाईँको नि यता ल्याउनु, अलि यता अलि ल्याउनु पारो दिदी, देखेन कि तपाईँको देखेँ, अलि नजिक क्लोजमा ल्याउनु क्या।
1 2 1 2 भयो भयो। ल अनि नजिकबाट नि के चेस गर्नु नि?
यसो गर म चाहिँ यहाँ बुमरामको लागि यस्तो
ल 1 2।
पाउनु है। रेडी 1 2 3 go, let's go.
के गरेको यिनीहरू, के गरेको यार? भयो जे भयो नि।
क्यामेरा त एसै गइदिएछ उता छुट्टै हो, तिनवटा ठिक भएर।
ठिक छ ठिक छ
अब यस्तै गरिदिएको सिधै।
ल भइदिउँ
अब मेन्सन गरौँ भने कसैको फेसबुक चल्दैन, मेरै मात्रै चल्ने हो,
मेरो पनि चल्छ ढुक्कले।
हो।
युट्युब चाहिँ हिजो बेलुकाबाट चलेको छैन, चलाउँछु होला भरेतिर।
मेरो त चलिरहेको। अब झगडा सुरु हुन्छ नि त,
राखिराखेको त
मेरो खुट्टा
त्यही भएर कि दिदी
बन्द गरिदियो। जोनी सारा मेरो त गाइज के भन्ने है, के हो यो?
मुख बन्द गर्न आउँछ क्या मलाई,
कपकेक
हाम्रो गला मिल्दैन, गला काट्न जानुपर्छ, गला काट्न जानुपर्छ क्या।
यो पनि गर्ने होला नि त बुमराङ।
पर्दैन यहाँ क्यामेरामा गरे हुन्छ। ल ल
ल बुम, तिम्रो हात खोइ?
गाइस खाए ल
म त नभए नि खान्छु।
ओइ यो त प्लास्टिक पो हो त अनि, होइन र?
यसरी तान्नु न मिलिहाल्छ नि
तानिदिउ त मेरो पनि हल्का यहाँबाट आउँदै होइन। Thank you.
सबै एकैचोटि।
तानिदियो, गममा खाइदिन्छु भरे।
गममा खाइदिन्छु।
त्यो आइडिया पनि ठिकै हो। को कुटी कुटी गरिरहेको छ होइन।
म के भन्दै थियो, मिठो खुवाइदिए बिर्सिगएँ है गाइजहरू, बच्चो तिमी।
जोनीसँग नाम लिइराखेँ, त्यसपछि के भन्नु?
मैले बचाएँ।
अहिले व्हाइट गुम्बा खुल्ला छ कि छैन है जोनिसा?
वर्षमा एकचोटि खुल्छ, वर्षमा एकचोटि खुल्छ क्या।
वर्षमा एकचोटि मात्रै।
सानो जस्तो अब
ए त्यो कचरामा पाउने र
खुट्टा मेरो खुट्टा।
चल्दिउँ।
ल गाइस, हाम्रो ग्याङ यस्तो राम्रो छ।
देखेन कि मैले।
हामीले सबै कचराहरू यसरी राखेको छ यहाँ, प्लास्टिकहरू भनौँ न, के भन्छ यसलाई, बी ड्रागेबल हो कि समथिङ लाइक के भन्छ है।
कचराले कचरा पुगेछ।
नघुम्ने। ओए धेरै बोल्छ तिमी फेरि,
तिमीले फोटो खिच्न खिच हाल्लाइछ।
अहिले हेर फेरि।
मैले हो राम्रो हालत त।
ओए पारु। ल हामीहरू चाहिँ यसरी तल झर्न लगाएको अब चाहिँ है।
ए माथि पनि रहेछ, मैले तल पनि देखिरहेको।
टन्नै छ कि चुज गर न,
होइन यस्तो हो, फोटो झ्याप झ्याप खिच्ने भने एउटा खिच्ने तर राम्रो खिच्ने हो कि।
चुज गर न, चुज।
मैले एडिट गर्ने भिडियो, मैले यो पार्ट राख्दै राख्दैन।
राख्नै पर्छ।
नो न न न।
हामी त्यहीँनिर आन्दोलन मचाउँछौँ होइन,
अँ
खानेकुरा थोरै भएछ है।
त्यो कुरा पनि ख्याल गर्नु होला।
यो मन्त्रीहरूसँग त डर लाग्यो मलाई यार, के के गर्दैन मलाई जेलमा हालिदिएला यार यिनीहरूले फेरि भनेर।
कस्तो बिचारै देखेको कान्छ
म यस्तो निन्द्रा लाग्यो भने किन हो?
मलाई पनि लाग्यो थकाइ लागेर हो।
खाएर
होइन, म मेरो निन्द्रा धेरै दिन भयो म राम्रोसँग नसुतेको।
अब कान्छाले गर्दा हो चाहिँ नभन है फेरि, यो मान्छे पोखराबाट आएबाट मैले।
सरी ल, मैले तपाईँको नाम लिएको छैन ल।
गुड बाई नै भन्नु पर्ला तर अब चाहिँ
है गाइजहरू।
ल गाइस, बाई बाई टु जामा चोर,
जामा छो
चोर
जामा चोर है। सो बेसिकली जामा चो मात्रै हो, चोर होइन, जामा चो।
जामा चो, जामा चो चौर होइन।
बेसिकली यसलाई जामा चो किन भन्दो रहेछ भन्दाखेरि त्यहाँ माथितिर छ नि त, त्यो पुरा जामा लगाए जस्तो त गर्दो रहेछ नि यसले, यस्तोले के त्यो माथि भ्यूले।
देख्दाखेरि चाहिँ त्यो मात्रै भएन, हामीलाई टोटली चाहिँ थाहा भएन।
यो लुक्दरले
ओके, यसको नाम जामा चो कसरी पऱ्यो भनेर कसरी थाहा भने भनिदिउँ होला कमेन्टमा है। ओइ धन्दै मर्केको खुट्टा यार, भिडियोमा आयो।
कस्तो देखाएको खोइ मान्छे टाउको मात्रै आगो सायद।
ए हो,
दुईजना यता, एकजना यता, एकजना यता
धन्दै खुट्टा मर्केको गाइस। हामीहरू चाहिँ अब जाँदैछौँ है, ब्याक हुँदैछौँ।
जाँदैछु।
बबाल आउँदो रहेछ यहाँ फोटो, किन खिच्न लाग्यो।
त्यहाँनिर natural
natural टोपी पारुले गिफ्ट गरेको गाइस मलाई, नेचुरल टोपी
man of the day.
हो नि त नि, कस्तो छ
बबाल छ।
पछाडिबाट कस्तो राम्रो आएको छ हौ, अगाडि जस्तो आयो पनि।
ल पछाडिबाट खिच भनेपछि
हेर्नु त, अहिले चाहिँ ठ्याक्कै जङ्गलमै आएको जस्तो देख्यो कि।
यहाँ पनि कमी भयो बेल्टमा, बेल्ट
ए हो, त्यहाँ पनि बाँधिदिउँला नि त अहिले।
के हो रहेछ नै। सो गाइस, अब हामी फर्किँदैछौँ।
भन्नुहोस् गाई, अब हामी फर्किँदैछौँ। कति बजी टाइम?
कति बजी टाइम
It's 3:10 PM.
भनेपछि हामी कति बजी निस्किएको, कति बजी फर्किँदैछौँ भनिदिनुहोस्।
भनेपछि हामी कति बजी निस्केको, कति बजी फर्किँदैछौँ,
हामी 9:45मा त्यहाँबाट
कस्तो हुने
कस्तो भनेको?
हिँडेको होइन।
हुँदैन होला सायद, होइन।
बहिनी कस्तो देखेछु म?
एकदम ब्युटिफुल।
सरी,
मलाई हेरेको हेरेको भयो क्या ब्युटिफुल देखेर दन्तै लोटेको। कस्तो देखेछु म? Thank you.
आमा खै नाक हेरौँ त कत्रो भएछ, जत्रोको तत्रै रहेछ त नि। यस्तो तारिफ गरिदिनु भएपछि त अलिकति नाक त फुल्नु नि हौ।
मैले भ्लग इन गरेँ हो, इन गरिदिएको।
मेरो पनि इन गरिदिउँ है भनेपछि।
ल
ल सो गाइजहरू, गेटतिर गएर यतिको राखिदियो, अब गेटनिर पुगेर अफ गरौँ ल।
तल पुगेर गरे हुन्न गेटनिर।
कस्तो दामी देखेको त साँच्चीकै।
अनि क्राउन हो नि त राजाले।
So beautiful.
Just looking like a wow.
Wow wow गरेर देखाइदिनु त एकचोटि।
Just looking like a wow. यस्तो र वाउ यस्तो हो। ओह गाइस, हामीहरू चाहिँ छिट्टै आइपुग्यौँ। झर्ने बेला चाहिँ खासै टाइम लाग्दैन है। यताको भ्यू कस्तो राम्रो छ क्या यो। हामीहरूले फोटो त खिचेर
तर आँखाले जस्तो देखाएको छ, क्यामेरामा क्याप्चर चाहिँ त्यस्तो हुन लागेको छ।
त्यस्तो चाहिँ हुन्न।
पनि राम्रो छ यताको भ्यू। यता आऊ, यता सबैजना यता आऊ, यता यता आऊ, यता आऊ, यता आऊ, यता यता।
यो भिडियो युट्युबमा आउँछ, यो भिडियो युट्युबमा आउँछ।
ल कुन स्कुलको हो तिमीहरू? टोलेक्स। के नाम हो तिम्रो?
एकाडेमी
तिम्रो नाम के हो भन्दै उता भिडियोमा हेर त छिटो। नाम तिम्रो?
अभि घिसिङ।
तिम्रो? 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 ल सबैजना ह्यान्डसम हो, तिमी ह्यान्डसम होइन?
हेलो
नाम भनेन त तिमीले आफ्नो।
मेरो नाम सुयोग खड्का।
ल सबैजनाले घरमा जाने, युट्युब च्यानल कान्छा रक्स सर्च गर्ने, अनि आफूको अनुहार हेर्ने ल को ह्यान्डसम छ भनेर है।
युट्युब च्यानल त
ल त्यो ब्यान्ड भयो युट्युब एत्तेरिका युट्युब खुलेपछि हेर ल को ह्यान्डसम ह्यान्डसम हुन्छ नि हाम्रो हिरोहरू त यार।
ब्यान्ड भनेपछि के भन्छ? रक्स कान्छा रक्स है। सब्सक्राइब गरेर सब्सक्राइब गरिदिन्छु दाइ।
हो हजुर, ओए युट्युब च्यानल का नाम कान्छा रक्स है, ठीक है, कान्छा रक्स।
के युट्युब च्यानलको नाम? के अरे कान्छा रक्स। कान्छा रक्स।
आगे भैया हूँ, कान्छा रक्स युट्युब च्यानल का नाम है। ओके चलो चलो आगे बढ़ो,
ए काँचो देखाएको यो कान्छा रक्स।
आगे बढ़ो भैया, आगे बढ़ो।
काँचो देखाएको आतिफ रुख।
देखेको हुनसक्छ।
भन्नुहोस् भन्नुहोस्, के भन्नु मन लागिरहेको छ अरे?
के भन्ने, मोमो खान मन लाग्छ।
भन्नु न, भन्नु न।
मोमो खानु मन लाग्छ कि त्यो मिक्स चाउमिन र मोमो खान मन लाग्छ तिमीलाई?
छैन मलाई त
के खान्छौ त?
हिजोदेखि खानै खाएको छैन यार, साँच्ची भने हिजोदेखि खाना
ओहो यहाँबाट पनि देख्यो काठमाडौँ सिटी। ल हामीहरू तल आइसकेको छौँ है।
लाग्यो है।
यो म्यान, सो गाइज हामीहरू चाहिँ झरिसकेको अवस्था, पसिना पसिना भएछ है।
पसिनाले
यस्तो माथिबाट आइयो, उता देखाउन बाहिर ऊ त्यतातिर अब खुल्ला हुँदै गयो। हामी बजार बेसी झरिसक्यौँ। हाम्रो गाउँ पुग्न चाहिँ 2 घन्टा लाग्छ यहाँदेखि बजारदेखि बेसीदेखि है। त्यही हो, बाई बाई। ओ पक्का भ्लग इन गर्छु म। ओ गाइजहरू सबै यताउता भ्लग इन गरौँ, केही हुन्न।
खुट्टा थरर कामिरहेछ,
ल आऊ यता जान्छ। सो गाइजहरू कस्तो लाग्यो आजको यात्रा, कस्तो भयो सबैजनाको?
पसिनाको धारा बगिरहेको छ।
तिमीलाई कस्तो भयो? आँखामा पसिना घुसेछ।
राम्रै राम्रो भयो, त्यही भएर हेर्नु न
जोनिसा वान है।
पसिना पसिना भएको छ नि त।
पसिन पसिन भएको छु म।
जोनिसा कस्तो भयो?
तिम्रो हटस्पट अन गर न।
रमाइलो?
गर्यो के हो?
पारु कस्तो भयो?
एकदम रमाइलो।
रमाइलो भयो है। पसिना पसिना यस्तो भयो गाइस।
म त कस्तो डर लाग्यो क्या हिजोबाट।
ल सो त्यही हो। Thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks. See you until next time with next vlog. Kancha Rocks, yo man. Boom.
Hello Miss Ghale. So guys, Miss घलेसँग पनि भेटियो है।
हाँसेको हाँसेको।
Thank you so much भाइ है। Miss Ghale, here is Jonisa.
miss घले तपाईँको काठमाडौँको कति औँ साथीमा पर्छ भनिदिनु न तपाईँको भ्युवर्सहरूलाई एकचोटि प्लिज।
के
मिस घले तपाईँको कति औँ साथीमा पर्छ के?
कतिवटा साथीमा
नै काठमाडौँको फर्स्ट साथीको हो, सेकेन्ड साथीको हो, त्यो जान्न चाहन्छु कि हजुरको भ्युवर्सहरूले।
कोही पनि जान्न चाहन्न त्यस्तो कुरा है मिस घले।
छिटो भनिदिनु। तपाईँको सेकेन्ड साथीको हो अनि लास्टमा आएर चाहिँ कोसँग भेट भयो त्यो भनिदिनु न। बस म त्यो मात्रै सुन्न चाहन्छु कि नभन जबरजस्ती नगर्नु।
त्यही त।
अर्काको
ल गाइस, चाउमिन आइसकेको अवस्था। कस्तो लाग्यो त नि मिस घले? मसँग भेटेर कस्तो भयो? ठिक छ?
Handsome feel.
Handsome feel भइरहेछ, ह्यान्डसम फिल भइरहेछ। सही हो गाइस।
Beautiful handsome.
ल गाइस, हाम्रो खाना खाजा आइपुगेको अवस्था है। मुस्ताङे आलु रे क्या, मोमो चाउमिन यही छ है। चट्टपाल के चस्मा लगाएर बसेको रे यो चस्माको नखोलिकन।
ओके गाइस, दिनको दिन डुलेको डुले डुलेको डुले, आज बल्ल फर्स्ट टाइम भात खान लगाइरहेछ म होटलको है। आज पोर्क हो यो चाहिँ, पोर्क।